ओम श्री गणेशाय नमः। विसं 2081 साल जेठ महिनाको मासिक राशिफल लिएर म उपस्थित भइसकेको छु यहाँहरू समक्ष। मेष राशिदेखि लिएर मीन राशिसम्मका जातकहरूका लागि कस्तो प्रकारको फलहरू दिनको लागि ग्रहहरू सक्षम रहनेछन्, कुन क्षेत्रमा कार्यहरू गर्दा अधिक सफलताहरू मिल्ने र विवाहिक जीवन, वैवाहिक जीवन, प्रेम जीवन लगायत बिजनेस, व्यापार, व्यवसाय, स्वदेश, राजनीतिक क्षेत्र, कूटनीति क्षेत्र लगायतका क्षेत्रहरूमा कस्तो प्रकारको रहेको छ, यो सम्पूर्ण जेठ महिनामा तपाईका लागि कस्तो रहनेछ यो जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हामीसँग जोडिनको लागि च्यानललाई सब्सक्राइब गरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। आउनुहोस् आजको सुरु गरौँ। आजको विशेष आजको राशिबाट हामीले सुरु गरौँ। जेठ महिनाको मासिक राशिफल सुरु गरौँ। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशिका जातकहरूका लागि यो ज्येष्ठ महिनामा सूर्यको गोचर तपाईको राशिबाट दोस्रो भावमा हुनेछ भने कार्यक्षेत्रमा तपाईका लागि सफलताहरू प्राप्त हुन सक्छ भने सामाजिक क्षेत्रमा मान सम्मान, इज्जत प्रतिष्ठा लगायतका धेरै कुराहरू तपाईलाई प्राप्त हुन सक्नेछन्। धन सम्पत्ति सञ्चय गर्ने मानसिकताहरू पनि तपाईका लागि बढ्नेछ। अहिलेसम्म जति पनि खर्च भएको थियो अथवा कुन क्षेत्रमा खर्च भएको थियो, जति बचाउन खोज्दा पनि बचत भइरहेको थिएन अथवा परिवारमा क्लेश भइरहेको, कोही बिमारी परेर कहिले धनहरू खर्च हुने लगायतको यस्तो प्रकारको भएको थियो भनेदेखि तपाईको यो महिनादेखि केही मात्रामा चाहिँ सुधार हुने यस्तो खालको लक्षणहरू चाहिँ ग्रह गोचरले देखाएको छ। र तपाईले भनेको विशेष गरेर सावधान रहनुपर्ने अर्को कुरा भनेको दीर्घकालीन रूपका लागि तपाईले यदि कुनै पनि क्षेत्रमा मनी मार्केटमा होस्, कुनै पनि क्षेत्रमा यदि लगानी गर्दै हुनुहुन्छ अथवा लगानी गर्ने सोचमा हुनुहुन्छ भने एकदमै ध्यान पुर्याएर मात्रै गर्नुहोला, किनभने त्यसबाट अधिक नोक्सानी हुने यस्तो खालको देखिएको छ। र यो महिना प्रेम जीवन र दाम्पत्य जीवन सम्बन्धमा उतार चढावका सम्भावनाहरू देखिएका छन्। व्यापार, व्यवसाय, पेसागत जीवनमा पनि शुभ र एकदमै राम्रो सन्तोषजनक परिणामहरू देखिने छन् भनेर यहाँ ग्रह गोचरले देखाएको छ। यो महिना तपाईको बोलीमा अलिकति कडापन देखिनेछ। तपाई जागिर क्षेत्रमा हुनुहुन्छ, कुनै पनि पेसाको क्षेत्रमा हुनुहुन्छ भनेदेखि बोली अलिकति संयमितता राख्नुहोला। अलिकति कडापनले गर्दाखेरि केही कामहरू बिग्रिन सक्ने यस्तो खालको चाहिँ हुन सक्दछ। यस कारणले गर्दा अलिकति अहंकार, घमण्ड यी कुराहरूलाई चाहिँ नि आफ्नो बोलीमा एकदमै ध्यान पुर्याउनु होला। र शारीरिक तनाव र बोझ बढ्नाले मन अलिकति विचलित हुन सक्दछ, सचेत रहनुहोला। र तपाईका लागि स्वदेशमै अहिलेको समयमा एकदमै राम्रो देखिएको छ। स्वदेशमै केही गर्न खोज्नु भएको छ भनेदेखि पेसा व्यवसाय यसको लागि अत्यन्त रूपमा शुभ फलदायी छ भनेर ज्येष्ठ महिनाले तपाईका लागि यो कुराहरू बताएको छ भनेदेखि आउनुहोस् अब रहेको छ वृष राशि। अब यो महिना वृष राशिका जातकहरूका लागि सूर्यको गोचर तपाईको राशिमा अर्थात् तपाईको लग्नमा नै सूर्यको गोचर रहनेछ। यो महिना तपाईले पेसा, व्यवसाय, रोजगारी, राजनीतिक क्षेत्र, कूटनीति क्षेत्र आदिहरूमा राम्रा र शुभ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारीहरू तपाईलाई प्राप्त हुन सक्दछ। कुनै पनि क्षेत्रमा तपाईले कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि पदोन्नति हुने र तपाईको धनहरू पनि बढ्ने र तपाईको जागिर गर्दै हुनुहुन्छ भने त्यो क्षेत्रमा तपाईको बढुवा पनि हुने यस्तो खालको ग्रह गोचरले तपाईका लागि अत्यन्त शुभ र फलदायी देखाएको छ भनेदेखि मुद्दा मामिलाहरू सरकारी क्षेत्रमा, प्राइभेट सेक्टरमा कुनै पनि थिए भनेदेखि त्यसबाट जित र हासिल तपाईकै हुने, शत्रुहरूलाई तपाईले पराजित गर्न सक्ने भनेर यस्तो खालको देखिएको छ। तपाईभित्र आफ्नो स्वयंको पनि मानसिक, शारीरिक, सामाजिक, बौद्धिकको हिसाबले केही कुराहरू कमी रहेको थियो अथवा केही कुराहरू चाहिँ नि अलिकति कम कम हुँदै गएको र अलिकति मानसिक रूपमा पनि अलिकति केही तनावहरू लिने, झमेलाहरू लिने यस्तो खालको भएको थियो भनेदेखि यो महिनादेखि तपाईँको यो सम्पूर्ण कुराहरूको हटेर जानेछ र तपाईँको मनमा पनि एकदमै ग्रहले राम्रो प्रभाव पार्ने यस्तो खालको चाहिँ देखिन्छ तपाईँका लागि। र सामाजिक सङ्घ संस्था अथवा परोपकारका क्षेत्रमा सहयोग गर्नुपर्नेछ। लक्ष्य प्राप्त गर्न प्रयास गर्दा तपाईँका लागि अत्यन्त सफलताहरू प्राप्त हुनेछ। आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना तपाईँको यो महिनामा हुन सक्दछ। कहिलेकाहीँ जुन पनि कुराहरू धेरै भयो भनेदेखि केही हानि र नोक्सानी जीवनमा बिहोर्नु पर्ने हुन सक्दछ। यस कारणले गर्दा सचेत रहनुहोला, एकदमै ध्यान पुर्याउनुहोला। तपाईँका लागि यो महिना अत्यन्त राम्रो देखिएको छ, जसले तपाईँका आत्मविश्वास बढ्नाले, जसले तपाईँको अहंकारको भावनाहरूमा विकसित हुन सक्दछ। स्वास्थ्यमा सामान्य उतार चढावहरू, टाउको पेट सम्बन्धी केही समस्याहरू देखिन सक्दछन्। यसमा चाहिँ एकदमै होसियार हुनुहोला र अरू भने समग्रमा यो महिना तपाईँका लागि राम्रो देखिएको छ। यस्तै गरेर आउनुहोस् मिथुन राशि। यो महिनामा जो मिथुन राशिको जातक हुनुहुन्छ, मिथुन राशिको जातकहरूका लागि सूर्यको गोचर तपाईँको राशिबाट 12औं भावमा हुनेछ। यो महिना विदेश जान चाहनेहरूका लागि कामहरू पुरा हुन सक्छन् र तपाईँ विदेश यदि जान चाहनु भएको छ अथवा स्टुडेन्ट भिसामा होस् अथवा कुनै पनि क्षेत्रमा आफ्नो देशभन्दा बाहिर विदेश यदि जान चाहनु भएको छ भनेदेखि तपाईँका लागि अत्यन्त लाभ रहने र तपाईँको कामहरू पनि बन्ने भनेर मिथुन राशिका जातकहरूका लागि राम्रो देखाएको छ। यो महिना वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि राम्रो देखिएको छ। यदि तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भनेदेखि छात्र छात्राहरूले शैक्षिक उद्देश्यले वैदेशिक यात्राका निमित्त प्रयास गर्नका लागि तपाईँका लागि यो जेठको महिना अत्यन्त शुभ र फलदायक रहनेछ भनेर ग्रह गोचरले तपाईँको देखाएको छ। यस्तै गरेर आफ्नो खर्चमा केही नियन्त्रण गर्नुहोला। तपाईँले खर्च गर्नुभन्दा अगाडि 10 पटक सोचेर मात्रै खर्च गर्नुहोला। अनावश्यक खर्चहरू नियन्त्रण गर्नुपर्नेछ भनेर ग्रह गोचरले यहाँ देखाएको छ। यस्तै गरेर तपाईँ यदि विदेशमै बस्नुभएको छ, विदेशमै हुनुहुन्छ भनेदेखि तपाईँका लागि अत्यन्त रूपमा फलदायी रहनेछ र अलिकति समस्या स्वास्थ्यलाई लिएर केही समस्याहरू देखिन सक्दछन्। यसमा एकदमै ध्यान दिनुहोला। अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोला। टाउको दुख्ने, ज्वरो आउने जस्तो समस्याहरूले दुःख दिन सक्दछन् र पारिवारिक तथा प्रेम जीवनमा केही असमझदारी तथा झगडाहरूको सम्भावना रहेकाले मिलेर समझदारीमा रहनुहोला। तपाईँका लागि अत्यन्त राम्रो रहेको देखिन्छ। यस्तै गरेर कर्कट राशि। अब कर्कट राशिका जातकहरूको लागि यो महिना सूर्यको गोचर तपाईँको राशिबाट 11औं भावमा हुनेछ। तपाईँका लागि यो समय राम्रो रहेको छ। यो समयमा तपाईँको आम्दानीहरू प्रशस्त रूपमा बढ्ने, यदि तपाईँ जागिर पेसा व्यवसाय केही गर्दै हुनुहुन्छ त्यसबाट पनि अत्यन्त रूपमा फलहरू प्राप्त हुने, तपाईँले केही कामहरू गर्न गएको कुनै पनि सङ्घ संस्था यदि त्यस्तो खालको छ भनेदेखि त्यहाँ विभिन्न प्रकारको तपाईँको लागि सहयोग र समर्थनहरू सबैले गर्नेछन्। तपाईँले नयाँ रोजगारी पाउने अथवा नयाँ पेसा व्यवसायहरूमा हात राख्ने समय रहेको छ र हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने हुँदा तपाईँको मन अत्यन्त रूपमा प्रसन्न रहनेछ। किन भन्दा तपाईँले अहिले जुनसुकै सेक्टरमा, जुनसुकै क्षेत्रमा यदि तपाईँले हात मात्रै राख्नुभयो भनेदेखि पनि तपाईँलाई अत्यन्त रूपमा ग्रहले एकदमै राम्रो प्रभाव पारेको छ र तपाईँले सफलता हासिल गर्नुहुनेछ भनेर यहाँ ग्रह गोचरले देखाएको छ। नयाँ जागिरको तपाईँको हातमा आउनेछ यो जेठ महिनाभित्र। यदि जागिरको खोजीमा हुनुहुन्छ भने, यदि जागिर नै पेसा व्यवसाय केही गरिराख्नु भएको जो व्यक्ति छ त्यो व्यक्तिहरूका लागि पनि नयाँ नयाँ जस्तो तलबहरूमा वृद्धि हुने र नबनेका कामहरूमा बन्ने, यदि कसैले घृणा गर्थे भने कार्यालयमा होस् कुनै पनि क्षेत्रमा तपाईँलाई अत्यन्त रूपमा सहयोग गर्ने र तपाईँको प्रभावमा र तपाईँको चङ्गुलमा आउने छन् भनेर ग्रह गोचरले यहाँ देखाएको छ। तपाईँलाई परिवारको साथ सहयोगहरू मिल्नेछ। जीवनसाथीले बढुवा प्रशंसा पाउने योग रहेको छ। यस समयमा गरिएका कारोबारहरू तपाईँका लागि अत्यन्त सफल र राम्रो सुखद परिणामहरू ल्याउने छन् भनेर ग्रह गोचरले देखाएको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, यसै गरेर सिंह राशि, जो सिंह राशिको जातक हुनुहुन्छ उहाँहरूका लागि यो महिना सूर्यको गोचर तपाईँको राशिबाट दशम भावमा हुनेछ। यो समय तपाईँको लागि राम्रो रहेको छ। व्यवसायीहरू आफ्नो क्षेत्रमा व्यावसायिक क्षेत्रहरूमा उन्नति प्रगति गर्ने अत्यन्त लाभ हुने समय देखिएको छ। यस जेठ महिनामा तपाईँको लागि मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। भविष्यलाई दृष्टिमा राखी तपाईँले कतिपय विषयहरूमा महत्त्वपूर्ण र साहसी निर्णय लिने महिना पनि हो। व्यापारीहरूले राम्रो मुनाफा कमाउने समय रहेको छ। यदि तपाईँले केही निर्णयहरू लिँदै हुनुहुन्छ अथवा बिजनेसलाई बढाउन चाहनु भएको छ, बिजनेसलाई बढाउँछु भन्ने सोच्नु भएको थियो अथवा कुनै पनि प्रकारको यस्तो सोच राख्नु भएको थियो भने तपाईँका लागि यो जेठ महिना अत्यन्त लाभदायक लाभ फलहरू प्राप्त गर्ने साबित रहनेछ। यस कारणले गर्दा यदि तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भनेदेखि, विदेश जाने सोचमा हुनुहुन्छ भनेदेखि पनि तपाईँका लागि अत्यन्त राम्रो रहनेछ। माता पिता र वरिष्ठ व्यक्तिको सहयोग र सद्भाव मिल्नेछ। यस अवधिमा गरिएका कडा मेहनत र परिश्रमको भविष्यमा भने राम्रो परिणामहरू देखिन्छ भनेर यहाँ ग्रह गोचरले देखाएको छ। यस्तै गरेर कन्या राशि, कन्या राशिका जातकहरूका लागि यो महिना सूर्यको गोचर तपाईको कन्या राशि हुने जातकहरूको राशिबाट नवम भावमा हुनेछ। अब नवम भावमा हुँदाखेरि शरीरमा एक प्रकारको ऊर्जाहरू प्राप्त हुने, शरीर एकदमै बलवान जस्तो हुने र मान सम्मान, इज्जत प्रतिष्ठा राजनीति क्षेत्र, कूटनीति क्षेत्रमा जुनसुकै क्षेत्रमा पनि तपाईले हात राख्दाखेरि पनि तपाईको सबल हुने र सबल साबित हुने भनेर यहाँ देखाइएको छ। र कार्यक्षेत्र, व्यापारको क्षेत्रमा पनि सकारात्मक हुने समय देखिएको छ। विदेश यात्रा अथवा वैदेशिक प्रयोजनका कामबाट तपाईका लागि फाइदा हुनेछ। यो सामाजिक गतिविधि र परोपकारी काम तथा दान धर्मको समय पनि हो। यदि सक्नुभयो भनेदेखि कुनै पनि मन्दिर अथवा मठमा गएर अथवा वृद्धाश्रममा गएर केही सहयोग गर्नुभयो भनेदेखि तपाईको कामहरू नबनेको र यदि विदेश जाने सोचमा हुनुहुन्छ अथवा विदेशमै हुनुहुन्छ, यदि त्यस्तो खालको छ भनेदेखि तपाईको अत्यन्त रूपमा तपाईलाई लाभ हुने देखिएको छ। धन आर्जनका दृष्टिले राम्रै समय देखिएको छ, तर अलिकति पिता माताको स्वास्थ्यमा समस्या आउन सक्दछ, दैनिक खर्चमा वृद्धि हुन सक्दछ। यी दुईटा कुराहरूमा अत्यन्त रूपमा ध्यान पुर्याउनु होला। यस्तै गरेर आउनुहोस् तुला राशि। जो तुला राशिको जातकहरू हुनुहुन्छ, तुला राशिका जातकहरूका लागि यो महिना सूर्यको गोचर तपाईको राशिबाट अष्टम भावमा हुनेछ। अब अष्टम भावमा हुँदाखेरि दुर्घटना हुने सम्भावना भएकाले सवारी चलाउँदा हिँड्दा विचार पुर्याउनु होला। एकदमै सवारी चलाउँदा एकदमै ध्यान पुर्याउनु होला र काममा विघ्न बाधा ढिला सुस्ती हुन सक्छ भने कुनै परीक्षा प्रतियोगिता वा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने अझै मेहनत गर्नुपर्ने, सानोतिनो मेहनतले कुनै पनि कामहरू नबन्ने यस्तो खालको चाहिँ तपाईका लागि देखिएको छ। व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति पनि अत्यन्त रूपमा सचेत रहनको लागि मैले अनुरोध गर्न चाहे, किनभनेदेखि ग्रहहरू र तपाईका आफ्ना आफन्त शत्रुहरू तपाईलाई गिराउनको लागि अत्यन्त रूपमा सक्रिय रहनेछन् यो महिनामा विशेष गरेर। यस कारणले गर्दा ध्यान पुर्याउनुहोला। व्यक्तिगत मान सम्मान इज्जत प्रतिष्ठाहरूमा ठुलो क्लेशहरू आउन सक्दछ तपाईका लागि। तपाईका शत्रुहरूले काम कार्यहरूको काम क्रियाकलापहरूमा बाधाहरू उत्पन्न गर्न सक्दछन्। त्यस्तै व्यापारमा पनि घाटा हुन सक्दछ। यस अवधिमा बोलीमा सचेत अपनाउनु, विवादबाट जोगिने प्रयास गर्नु उत्तम रहनेछ। स्वास्थ्यप्रति समेत सचेत भएर खानपान र आहार विहारको अनुशासन पालना गर्नु पर्छ र उत्तम हुनेछ। खर्च बढ्न सक्ने भएकाले खर्चमा नियन्त्रण गर्नुपर्नेछ। र यस्तै गरेर अर्को राशि रहेको छ वृश्चिक राशि। अब वृश्चिक राशि भएका जातकहरूका लागि यो महिना सूर्यको गोचर तपाईको राशिबाट सप्तम भावमा हुनेछ। अब यो सप्तम भावमा सूर्यको गोचर हुँदाखेरि साझेदारी दाम्पत्य जीवनसँग सम्बन्धित घर हो यो सातौं घर भनेको। अब यो महिना तपाईको बोलीमा विशेष प्रभाव हुने र व्यवहारमा कुशलता देखिने समय पनि रहेको छ र तपाईको जीवनसाथीले पनि आफ्नो कार्यक्षेत्रमा उन्नति गर्ने, प्रगति गर्ने लगायतका विभिन्न कार्यहरू रहेका छन् र प्रेम जीवन सामान्य हुनेछ। धार्मिक क्रियाकलापहरूमा झुकाव बढ्नेछ। व्यापारमा संलग्नका लागि राम्रो कारोबार हुनेछ। यो महिना यदि तपाईँ पेसा व्यवसाय, होटल सेक्टर, राजनीति क्षेत्र, कूटनीति क्षेत्र, कुनै पनि कस्मेटिक, गिफ्ट, कपडा पसल यदि यस्तो खालको कुनै पनि व्यापारिक चिजहरू छ भनेदेखि तपाईका लागि अत्यन्त शुभ र फलदायी महिना यो साबित हुनेछ भनेदेखि अब त्यस्तै यो मानसिक तनाव र खिन्नता अलिकति बढ्ने भएकाले सानातिना कुरामा चिन्ता र शङ्का धेरै नगर्नुहोला र त्यो केही फरक पर्दैन। निरङ्कुश बानी र कडापन तपाईको कमजोरी बन्न सक्दछ, यो कुरामा विशेष ध्यान दिनुहोला। विद्यार्थीले उचित मेहनत गर्दा सफलताको हात सफलताहरू प्राप्त गर्न सक्ने छन् भनेर यहाँ ग्रह गोचरले देखाएको छ। यस्तै गरेर अर्को राशि रहेको छ धनु राशि। अब धनु राशिका जातकहरूका लागि यो महिना सूर्यको गोचर तपाईको राशिबाट छैठौं भावमा हुनेछ। यो महिना तपाईका लागि फाइदाजनक रहेको छ। यो समयमा तपाईले अचल सम्पत्तिको खरिद गर्ने योजना बनाउन सक्ने सम्भावनाहरू यस्तै देखिन्छ र यस्तै प्रकारले वाद विवाद झै झगडाहरूमा तपाई पर्दै नपर्नुहोला। पैतृक सम्बन्धी कुनै झमेलाहरू विवाद छ भनेदेखि समाधान हुन सक्नेछ। यो जेठको महिनामा तपाईको लागि नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना देखिएको छ। मुद्दा मामिला वा सरकारी काममा सफलता मिल्नेछ। पछाडि कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। तपाईका शत्रुहरू परास्त भएर जानेछन् भनेदेखि तपाईले कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने एकदमै गोपनीयता, कसैलाई थाहा नदिएर राम्रो काम नराम्रो काम जे जे गर्दै हुनुहुन्छ एकदमै गोपनीयता राख्नको लागि राख्न मैले तपाईलाई अनुरोध गरेँ। तर छैठौं भावमा झगडा रोगको घर भएकाले समयमा अनुकूल भए पनि व्यक्तिगत स्वास्थ्य र आहार विहारमा सचेत अपनाउनुहोला र तपाईका लागि यो अत्यन्त रूपमा राम्रो हुने देखिन्छ। र यस्तै गरेर अब यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भनेदेखि विद्यार्थीहरूका लागि केही समस्याहरू उत्पन्न हुने देखिन्छन्। बालबच्चाको खानपिन र स्वास्थ्यप्रति सचेत हुनुपर्दछ। प्रेम प्रसङ्गका लागि यो त्यति राम्रो महिना देखिँदैन। यदि प्रेममा हुनुहुन्छ भनेदेखि केही समस्याहरू उतार चढावहरू आउन सक्ने देखिन्छ। यस कारणले गर्दाखेरि सचेत रहनुहोला। यस्तै गरेर अर्को राशि रहेको छ कुम्भ राशि। अब कुम्भ राशिको जातकहरूका लागि यो महिना तपाईँको राशिबाट सूर्यको गोचर चौथौं भावमा हुनेछ। आर्थिक पक्ष मजबुत देखिएको छ। व्यवसाय वा नोकरीको सन्दर्भमा वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने स्थिति बन्नेछ। यो समय अवधिमा व्यावसायिक गतिविधिमा संलग्न व्यक्तिले पर्याप्त लाभहरू पाउने महिना रहेको छ। आय आर्जनका लागि नयाँ नयाँ अवसरहरू मिल्नेछन्। भौतिक सामग्रीहरू, भोगविलास र सुख सुविधाहरूमा वृद्धि हुने समय देखिएको छ। कमाएको धन सञ्चित गर्न अलिकति कठिन हुने देखिएको छ। केही खर्चहरूमा नियन्त्रण गर्नुहोला, किनभनेदेखि कमाएको धनहरूले धेरै खर्च हुने यस्तो खालको चाहिँ तपाईँको देखिएको छ। सूर्यले प्रदान गर्ने सफल सकारात्मक फल यी भए पनि चतुर्थ भावकामा प्रभावले मानसिक चिन्ताहरू तपाईँका लागि बढ्न सक्नेछ। मातापिताको स्वास्थ्यप्रति कमजोर हुन सक्दछ। खास गरी पिता वा कार्यक्षेत्र उच्च अधिकारीसँग मनमुटाव हुन सक्दछ। पेट सम्बन्धी समस्या स्वास्थ्यमा आउन सक्दछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि भने सामान्य रहेको छ। यस्तै गरेर अर्को राशि रहेको छ, अन्तिम राशि रहेको छ मीन राशि। अब मीन राशिको जो जातक हुनुहुन्छ, अब तपाईहरूका लागि यो महिना सूर्यको गोचर तपाईको राशिबाट तृतीय भावमा हुनेछ। यस अवस्थामा आत्मबल तथा हिम्मतहरू तपाईको बढ्नेछ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। यात्राहरू फलदायी रहन सक्दछ। पारिवारिक जीवन सुखद रहनेछ। सामाजिक र परोपकारी कार्यमा सहयोग लिन दिन सकिनेछ। व्यक्तिगत सम्बन्धहरूमा तपाईको सुधार रहनेछ। कार्यक्षेत्रमा उन्नति प्रगतिको अवसरहरू मिल्नेछ। धार्मिक क्रियाकलापहरूमा रुचि बढ्नेछ। दान र सहयोग गर्न केही रकम खर्च गर्नुपर्ने हुन्छ। पारिवारिक तथा प्रेम जीवन सामान्य रहन सक्दछ। भाइ बहिनीसँग मनमुटाव हुन सक्ने समय हो। त्यसैले पारिवारिक विवाद र कलहमा सामञ्जस्यको भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। लक्ष्य प्राप्तिका लागि कडा मेहनत गर्ने समय आएको छ। बहुप्रतीक्षित इच्छा, आकांक्षा र उद्देश्य सफल हुन सक्दछ। आज आकस्मिक रूपमा तपाईका लागि धन प्राप्तिको सम्भावना रहेको छ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, मैले यहाँहरूलाई 12वटा राशिलाई यो जेठ महिनामा कस्तो प्रकारको फल रहनेछ, कस्तो प्रकारको ग्रहहरू फल दिन सक्षम रहनेछन्, के गर्दा ठिक के नगर्दा ठिक भनेर राशिद्वारा मैले जानकारी गराएँ। मलाई आजका लागि बिदा दिनुहोस्। जय शम्भो। यहाँहरू सम्पूर्णलाई नवग्रहले रक्षा गरून्। जय शम्भो, हर हर महादेव, जय श्रीमन्नारायण, हर हर महादेव, जय श्री राम।